सबै शिक्षकहरूलाई हामी त चाहन्छौँ कोहलपुरमा रहेका सबै शिक्षकलाई वर्षमा नयाँ विषयवस्तुको तालिम एकपटक दिने र पुनर्ताजगी तालिम फेरि दिने गरी कमसेकम वर्षमा दुईपटक शिक्षकलाई कसरी तालिम दिन सकिन्छ भनेर तालिम केन्द्रको अवधारणा पनि हामीले ल्याएका छौँ। तथापि हाम्रै कारणले कहीँ कतै त्यो अल्झेको छ। अब त्यसलाई व्यवस्थित ढङ्गबाट हामी चाँडै अगाडि बढाउनु पर्ने छ। त्यसका कारणले तपाईँहरूले आफ्नो क्षमता बढाउनका लागि यस्ता तालिमहरूलाई अवसरका रूपमा सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रममा सहभागी भएका सबैले समयको महत्त्वलाई बुझ्दै र यो तालिम लिएर जाने, फेरि चाहिँ नि कक्षामा सहभागी नहुने 1-3 कक्षा विशेष गरी हामीले अझै भनेका छौँ। यो एकीकृत पाठ्यक्रम र यो आजको कार्यक्रम भनेको 1 र 3 कक्षा, कम्तीमा पनि 1 कक्षा, 2 कक्षा, 3 कक्षामा पढाउने शिक्षक शिक्षिका लागि हो। यहाँबाट तालिम लिएर जाने, प्रमाणपत्र लिएर जाने, अनि म त तालिम सिकेर आएँ, ठुलो मान्छे भयो भनेर 8-9 कक्षा खोज्ने हो भने तपाईँहरू भोलिदेखि आजैदेखि, किनभने हामीले चाहिँ जति हुन्छ त्यतिलाई हामी तालिम दिन्छौँ, आजैदेखि तालिम नलिँदा हुन्छ। यो तालिम लिएर त्यहाँ सिद्ध गर्ने हो। र अहिले फेरि तपाईँलाई यस्तो नलागोस् हामीलाई तालिममा ल्याएर चाहिँ यसरी चाहिँ खटन पटन गराउने कुरा छ भनेर यो डर नहोस्। छुटेकाहरूलाई पनि फेरि हामी तालिम गराउँछौँ। हामी त सबै शिक्षकहरूलाई तालिम गराउने हो, तर पहिलो चरणमा 1-3 पढाइरहेका शिक्षक शिक्षिकाहरूले यो तालिम दिनुभयो भने यसको प्रभावकारिताको मापन हामीले यहीँबाट गर्ने हो। त्यसका कारणले तपाईँले चाहिँ एकदम इमान्दारीपूर्वक यो तालिम चाहिँ लिनुहुनेछ र यसलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने विश्वाससहित यति धेरै मेहनत गरेर सरहरू यहाँ आउनुभएको छ, यति धेरै उहाँहरूको चाहिँ सेड्युलको व्यस्तता छ, आउनुभएको छ। यसको साथसाथै हाम्रो ठाकुर सरले भन्नुभएको छ, यो शिक्षा मन्त्रालयले पनि हामीलाई यो कार्यक्रम लागू गऱ्यौँ भने केही सहयोग दिन्छ। अलिकति हामी ढिलो, ठाकुर सरका हामी ढिलो पुगेछौँ। परीक्षा लिने प्रक्रिया पनि छैन अनि स्वतः विद्यार्थी पास भएर आउँछन्, हामीले माथि कसरी सुधार्ने भन्ने गुनासो अलिक माथिल्लो तहमा पढाउने शिक्षकहरूको प्रहरको बैठकमा त्यो कुराहरू उठ्छ। त्यो आरोप यदि तल्लो तहमा छ, त्यसका कारणले यो तल्लो तहको जनशक्तिलाई कसरी सक्षम बनाउने, तपाईँले केही सिकाउनका लागि त तपाईँले सिक्नु पर्यो, त्यो सिक्नका लागि एउटा दक्ष शिक्षक कसरी बनाउन सक्छौँ भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रमबाट तपाईँहरूले चाहिने अत्यन्तै रचनात्मक ढङ्गबाट आफूलाई अपग्रेड हुने गरी, आफ्नो क्षमता बढेको महसुस हुने गरी, आफ्नो आत्मविश्वास बढेको अनुभूति हुने गरी तपाईँले यो तालिम चाहिँ लिनुहुनेछ, ग्रहण गर्नुहुनेछ भन्ने चाहिँ मैले लिएको छु। किनभने यहाँ कतिपय कस्तो देखिन्छ भने हिजो पनि एउटा प्रहरको ग्रुपमा हामीले केही अलिकति अन्तर्संवाद पनि गरेका थियौँ। त्यो तालिम भनेपछि विद्यालयले कस्तो सिफारिस हुन्छ भने अब यो म्याडम चाहिँ नि एकदम न्याय गर्नुपर्नेछ, यो सरलाई न्याय गर्नुपर्नेछ, त्यो भएको कारणले उहाँलाई तालिममा पठाइदिउँ भन्ने हुन्छ। उहाँलाई सिकाएर उहाँ एकदम क्रियाशील हुनुहुन्छ, रचनात्मक हुनुहुन्छ, उहाँले यो तालिम लिनुभयो भने वास्तवमा यो कार्यक्रम कार्यान्वयन यहाँ हुन्छ भन्ने भन्दा पनि त्यहाँ कोही भागभन्डा पनि हुन्छ विद्यालयमा, कोही प्रहरको निकट भएकोले तालिम पाएको पाइ पनि हुन्छ। त्यसको उपयोगिता के हुने, त्यसको प्रयोग कहाँ गर्ने भन्दा पनि त्यो प्रक्रिया तालिम दिने लिने प्रक्रिया पनि फरक छ। त्यसको कारणले यो प्रक्रिया फरक ढङ्गबाट बढ्छ। यो तालिममा सहभागी भएका शिक्षक शिक्षिकाहरूको अनुभव अत्यन्तै प्रभावकारी ढङ्ग, त्यो व्यवहारिक ढङ्गबाट हुन्छ। तपाईँको फर्म्याट जाने र तपाईँले आफैले त्यो फर्म्याट भरेर पठाउने कुरा हुँदैन। तपाईँको कक्षा अवलोकनहरू हुन्छन्, विद्यार्थीहरूसँग हामी पुग्छौँ, त्यो सबै कुराहरू व्यवहारिक ढङ्गबाट हुने भएको कारणले तपाईँहरूले यो तालिमलाई अत्यन्तै संवेदनशीलताका हिसाबले यो महत्त्वपूर्ण तालिम हो भन्ने ढङ्गबाट लिइदिनुपर्छ।
पठन पाठनको व्यवस्थापन होस्, चाहे त्यो भौतिक संरचनाको कुरा होस्, चाहे तपाईँको जनशक्तिलाई परिचालन गर्ने कुरा होस्, चाहे तपाईँको क्षमता अभिवृद्धि गर्ने कुरा होस् र नयाँ नयाँ खालका एक्सपोजर भिजिट र तालिम दिएर उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र शैक्षिक जगतमा अहिले भएका सिकाइ उपलब्धिलाई अझ बढ्तम उपलब्धि बनाउने भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यसैले गर्दाखेरि प्रहरहरूलाई हामीले फर्स्ट इयरमै जति पनि राम्रा विद्यालयहरू छन्, कहाँ कहाँ चाहिँ मोडेल स्कुलहरू छन् त त्यसको म्यानेजमेन्ट के हो, त्यहाँको विद्यार्थीको एट्र्याक्सन के हो, त्यहाँका विद्यार्थी र टिचर बिचको कोअर्डिनेसन के हो भन्ने बारेमा हेर्नका लागि पनि हामीले सबै प्रहरहरूलाई पठाइसकेका छौँ। त्यसरी नै त्यति मात्रै नभएर यो एमजिएमएल जुन कार्यक्रम चलेको छ यो धेरै जिल्लामा चलेको छैन, कुनै कुनै जिल्लामा चलेको छ, तर यसको उपादेयता, यसको प्रभावकारिता, यसले गरेको शैक्षिक रूपान्तरणमा चाहिँ राम्रै चाहिँ प्रभावकारी देखिएको कारणले गर्दा कोहलपुर नगरपालिका पनि त्यो प्रति चाहिँ आकर्षित छ र हामी चाहिँ यो कार्यक्रम लागू गर्न तयारी भइसकेका छौँ। र शिक्षा समितिले मेरै संयोजकत्वमा एमजिएमएल कार्यक्रम सञ्चालनको लागि समिति बनाएको छ, उपसमिति, त्यसको संयोजक पनि म आफै हो। त्यस कारणले गर्दाखेरि अघि मेयर साहबले भनिहाल्नुभयो, यो कारण यो कार्यक्रमलाई निरन्तर रूपमा यही वर्षदेखि लाने, शैक्षिक सत्रदेखि भन्ने हाम्रो जुन खालको सोच छ त्यसलाई हामीले एमजी एमएलकै जुन फुल फेजमा लानुपर्ने त्यसमा चाहिँ अलिकति विभिन्न कारणले गर्दाखेरि, चाहे त्यो शिक्षाको कारणले गर्दाखेरि, विद्यार्थी टिचरहरूको मुभमेन्टको कारणले गर्दाखेरि हामी अलिक ब्याक भएका छौँ। तर पनि यसलाई चाहिँ सुरुवात चाहिँ बाल विकास अथवा 1 2 3 कक्षाको जो शिक्षण सिकाइ छ त्यसको प्रभावकारी। तपाईँहरू एउटा के हो भने पठन पाठनको हिसाबले जस्तै मेरो पुस्ताको सिकाइ, मेरो पुस्ताको शिक्षण सिकाइ, सिक्ने सिकाउने तरिका अहिले पनि त्यो लागू भइरहेको, किनभने हामी 21 शताब्दीमा छौँ, तर हामी 16औँ शताब्दीको सिकाइको अहिले चाहिँ सिकाइको प्रक्रिया, त्यो विधि, त्यो सिस्टम त्यसलाई चाहिँ लागू गरिरहेका छौँ।